किन दिए के? अनुमति बोलाउनुहोस्। होइन, सिडिओ साहबलाई बोलाउनुहोस् यहाँ। अनुमति पत्र किन दिनुभयो सबभन्दा पहिला आउनुहोस् त।
बेलुका राति सुतेको बेलामा आएर चाहिँ नि सेना प्रहरी खटाएर माइकिङ गर्ने, राति सुतेको बेलामा। हेर्नुहोस्, युद्धको नियम पनि के हुन्छ भने नि, हिजो महाभारतको लडाइँ हुँदा पनि सूर्य अस्ताएपछि लडाइँ स्टप हुन्थ्यो, रोकिन्थ्यो। र तपाईँले एउटा हामीले उहिले पढेका थियौँ भीमनिधि तिवारीको शिकार भन्ने पाठ। शिकार गर्दा पनि एउटा शिकारीले नि राति गर्दैन थियो बास बसेको बेलामा। यो मधेस प्रदेशमा त यति दुःख छ, यति पीडा छ, यति छटपटी छ, यो कुरै नगरौँ। यो गर्दा गर्दै गर्दा गर्दै मैले 3 वर्ष 4 वर्षदेखि मैले जब यो सरकार बन्यो, पहिला प्रचण्डको नेतृत्वमा सरकार बन्यो, प्रचण्डको नेतृत्वमा सरकार बनिसकेपछि हाम्रो गाउँमा टिन्टी चेलीले एकैचोटि आत्महत्या गरे एउटा रुखको हाँगोमा झुन्डिएर, सहकारीको पैसा तिर्न नसकेर। एउटाले 15,000, एउटा चेलीले, एउटाले 40,000 र एउटाले 60,000 तिर्न नसक्दाखेरि झुन्डिएर रुखको हाँगोमा एकैचोटि झुन्डिएर मरेपछि मलाई कौतूहल भयो कि यो के हो त, कसरी मर्छ मान्छे यसरी भनेर। अर्को प्रेम आचार्यले संसद भवन अगाडि शरीरमा पेट्रोल खन्याएर आत्मदाह गरे, गरी खाउन भनेर ब्याङ्कको पीडाले। के कारणले मान्छेहरू सुकुम्बासी भयो त आज? भूमिविहीन के कारणले भयो त? ब्याङ्कको कारणले भएका छन्, सहकारीको एकछिन है, सहकारीको कारणले भएका छन्, लघुवित्तको कारणले भूमिविहीन भएका छन्, हो कि होइन? व्यापार व्यवसाय बिग्रेर, किनभने राज्यको नीति ठिक नभएको कारणले गर्दाखेरि आज हाम्रा नेपालीहरू सबैजना टाट पल्टेर सडकमा आएका छन्। र नेपाली जनताको देश त नेपाली जनताको हो नि त, हो कि होइन?
हजुर।
सबैभन्दा ठुलो अधिकार त नेपाली जनताको हो नि त, नागरिकको हो नि त। आज नागरिकका छाप्रामा जुन होइन, आज नेपाली नागरिकका छाप्रामा जुन डोजर चलाइयो, सरकार आउने बित्तिकै सरकारले राहत दिन्छ, कता न कता धनी पूर्जा दिन्छ भनेर चाहिँ नि आश गरेका मान्छेमाथि चाहिँ नि डोजर चलाइयो, होइन? त्यो एक ठाउँमा मात्रै होइन, देशैभरि। वीरगन्जकै कुरा गर्ने भने पनि ठिक थियो, यसलाई तपाईँको चाहिँ नि सयौँ वर्ष पुराना वीरगन्ज उत्पत्ति भएदेखिका घरहरू आज भत्काइयो, होइन? सडक बनाउनु थियो, सडक बढाउनुपर्छ, तर बढाउने नाममा नि बेलुका राति सुतेको बेलामा आएर चाहिँ नि सेना प्रहरी खटाएर माइकिङ गर्ने, राति सुतेको बेलामा। हेर्नुहोस्, युद्धको नियम पनि के हुन्छ भने नि, हिजो महाभारतको लडाइँ हुँदा पनि सूर्य अस्ताएपछि लडाइँ स्टप हुन्थ्यो, रोकिन्थ्यो। र तपाईँले एउटा हामीले उहिले पढेका थियौँ भीमनिधि तिवारीको शिकार भन्ने पाठ। शिकार गर्दा पनि एउटा शिकारीले नि राति गर्दैन थियो बास बसेको बेलामा, हो कि होइन? बास बसेको बेलामा गर्दैन थियो। यहाँ त राति बास बसेको बेलामा आएर चाहिँ नि राति 10 बजी सेनासहित प्रहरीहरू लगाएर शक्ति देखाएर अनि माइकिङ गरेर राति सुत्न नदिएर त्यो घरभित्र चाहिँ नि सुत्केरी थिए होलान्, बालबालिका थिए होलान्, पढ्ने विद्यार्थी थिए होलान्, तिनका भोलिपल्ट चाहिँ तपाईँको चाहिँ नि पुलिस र प्रशासन अनि आर्मी लगाएर चाहिँ नि डोजर चलाइयो। आखिर ती विद्यार्थीहरूको भविष्य कहाँ गयो आज? तिनका नोट लेखेका थिए होलान् विद्यार्थीहरूको, त्यो पैसाले नोट आउँदैन नि त, मेहनत थियो होला, ती सबै पुरिया छन्। र वीरगन्जकै कुरा गर्ने, हेटौँडाकै कुरा गर्ने, नेपालगञ्जकै कुरा गर्ने, सारा देशैभरिको कुरा गर्ने हो भने यो तरिकाले कसरी व्यापार व्यवसाय उद्योग धन्दा कल कारखाना चल्छ? यो त देश खाली बनाउने रणनीति अनुसार सरकार अघि बढेको छ।
अब तपाईँ वीरगञ्ज आउनु भएछ।
म तपाईँलाई भन्दैछु, सिडिओ साहबलाई म के भन्छु भने, म 3 पल्ट वीरगञ्ज आउन खोज्दा नेपाल सरकारले नै रोकेको कुरो बुझ्नुभयो।
हजुर
र गहमाईमा पहिला पनि पूजा गर्ने भनेको थियो, पाइएन, दोस्रोचोटि पनि पाइएन, अहिले म तेस्रोचोटि आउँदैछु। र सिडिओ साहबलाई पनि म के भन्छु भनेदेखि, आउनुहोस् सिडिओ साहब, तपाईँ पनि एउटा नागरिक हो, भोलि त तपाईँ जागिर छोडेपछि त आउने बाटामै हो, हो कि होइन? 10 वर्ष पछाडि त आउने बाटामै होला भने हो कि होइन? तपाईँ अजम्बरी सधैँभरि जागिरी त होइन। त्यसले गर्दाखेरि आउनुहोस् तपाईँ, हामी सँगै गएर गहमाईको माताको पूजा गरौँ। गरिब जो भूमिविहीन छन्, जो सुकुम्बासीहरू छन्, जो लघुवित्त पीडित, ब्याङ्क पीडित, व्यवसायीहरू, जुन घर भत्काएका मान्छेहरूको कुरा सुनौँ, कुरा सुनौँ न, सुन्न त पाइन्छ नि त।
हजुर।
अनि के कार्यक्रमै गर्न दिन्न भनेर पाइन्छ त? के नेपाल हाम्रो होइन?
अब त रोकी त दिएछ तपाईँको कार्यक्रम।
होइन, रोकेर हुन्छ। म पनि सालको 50 करोड रुपियाँ यो देशलाई ट्याक्स बुझाउने मान्छे हुँ, ट्याक्स बुझाउने मान्छे हुँ। कसरी रोकिन्छ कार्यक्रम?
त्यो कार्यक्रम तपाईँको सबै हुन दिइरहेको छैन सिडिओ पर्साको, मैले सुने अनुसार।
किन रोकिन्छ? किन किन होइन, त्यो हामी दर्शन गर्ने हो, हामी दर्शन गर्ने हो, हामी यहाँ थोरै लडाइँ गर्न आएको हो।
अनि दुईचोटि किन रोक्यो त?
पहिला त मलाई आउँदा आउँदै बाटोबाट पुलिसले पक्रेर लिएर गयो।
गरिबको बोल्ने मान्छेलाई रोकिहाल्छ नि।
कारण त त्यतिखेर म वीरगञ्ज आउँदाखेरि चुनावभन्दा अगाडि भाँडिन्छ, बिथोलिन्छ, आन्दोलन उठ्छ भनेर त्यतिखेर उही मलाई भोलि दर्शन गर्ने
भोलि दर्शन गर्ने कार्यक्रम अब यो अब नयाँ सरकार जेनजी पछि आन्दोलन पछि नयाँ चुपचाप सबै देशै चुपचाप घन्टी छाप भयो। अब फेरि चुपचाप वीरगञ्ज साफ, चुपचाप कलैया साफ, चुपचाप सब भूमि साफ अहिले बनिरहेछ, के भन्नुहुन्छ?
हो। त्यसले गर्दाखेरि यो व्यवस्था ठिक छैन, यो व्यवस्था फ्याँक्नुपर्छ। वैदिक सनातन होइन, धर्म सापेक्ष वैदिक सनातन हिन्दू अधिराज्य र राज संस्था कायम नगरिन्जेलसम्म तपाईँ हाम्रो उन्नति प्रगति केही पनि छैन, केही पनि छैन।
छैन, जय नेपाल।
अब तपाईँको अभियान निरन्तर हुन्छ,
होइन, मेरो त नि हिजो पनि एकछिन म अभियान छोड्ने भए चुनावमा गइहाल्थेँ नि, म चुनावमा गइनँ नि त। म चुनावमा किन नगएको भने तपाईँहरूलाई सडकमै साथ दिनलाई बसेको। आज सडकको प्रतिपक्ष हेर्नुहोस्, सदनमा त तपाईँले देखिहाल्नुभयो सदन कस्तो छ होइन, चुम्बा चुम्बी पप्पी लप्पी झप्पी चलेको छ सडकमा। अहिले भर्खर मात्रै सुनेको एकजना रासपाको छ नि सांसदले एउटा महिलालाई होइन प्रेग्नेन्सी बनाएर भागे अरे, यस्तै यस्तै मात्रै कुरा अहिले भर्खर समाचार सुनेको होइन। भनेपछि आज सदन कहाँ छ? छैन। अनि पुरानो दलहरू कहाँ छन्? छैन होइन। र पुरानो दलहरूको रिस, जस्तो प्रचण्ड, केपी, शेरबहादुरको रिस नि गरिबमाथि त वीरगञ्जका चाहिँ कलैयाका, बाराका, पर्साका, नेपालभरिका सटर भत्काएर घर भत्काएर सुकुम्बासी खेदेर हुँदैन नि त, हुन्छ?
गरिबको बोली दिने को छ र
गरिबको बोलिदिने कोही छैन चमेली भन्ने, तर गरिबको बोलिदिने दुर्गा प्रसाई छ, दुर्गा प्रसाई छ।
भन्ने दुर्गा प्रसाई
तपाईँ पछि हट्नुहुन्न, यो अभियानबाट कुनै पनि हालतमा पछि हट्नुहुन्न।
म पछि हट्दिनँ, म पछि हट्दिनँ।
दाइ, सुकुम्बासी हटाउँदाखेरि जसरी सेना परिचालन गर्यो नि, पछिल्लो 24 घन्टामा सेनाको एउटा गीतले विवाद थपिएको छ। सेनाले पनि ऱ्याप गीत गाउँछ र यो देशमा भन्ने कुरो आएको छ दाइ।
हो त्यही। अब म तपाईँलाई भन्छु, लिपुले कालापानी लिम्पिया धुरामा हुनुपर्ने सेना सुकुम्बासी गल्लीमा र घर भत्काउने ठाउँमा आएको छ, नेपाली जनताको घर भत्काउने ठाउँमा आएको छ भनेपछि यो के हुँदैछ?
हो,
एउटा कुरा है, देश लुटेर गएको छ सेना भनेको। र एउटा कुरो के बुझ्नु भने सेनाको युनिफर्म र यो नेपाली झन्डा भनेको एउटै हो, हामीले मान्ने।
एउटै हो,
सेना भनेको वतन हो, सेना भनेको देश हो, सेनाको युनिफर्म भनेको राष्ट्रिय देश ध्वजावाहक युनिफर्म हो र यो ड्रेस र यो झन्डा एउटै हो।
अखट
आज सेनाले देशको लागि राष्ट्रिय गीत गाउनुपर्ने, प्रधानमन्त्रीलाई खुसी बनाउन ऱ्याप गीत गाएको छ होइन।
के भन्नु,
प्रधानमन्त्रीलाई खुसी बनाउनु हो।
पुलिसको आइजिपी पनि प्रधानमन्त्रीलाई खुसी बनाउन ए आमा देश बन्दैछ भनेर गीत गाउने, देशको सेना पनि सेना त्यस्तोमा प्रयोग भएपछि सेनाको हैसियत के गरे आज? सेनाको हैसियत के भयो?
लेबलै घटाइदियो।
सेना सुकुम्बासीमा जाने, सेना अनि त्यहाँबाट ऱ्याप गीत गाउने उहाँहरू, तपाईँ त पूर्व एसएसबी हो नि होइन?
हो,
तपाईँहरूलाई लाज भएको छ अहिले होइन? पूर्व एसएसबीहरूलाई लाज भएको छ, रिटायर एसएसबी जर्नेलहरूले मलाई, पूर्व जर्नेलहरूले कर्नेलहरूले मलाई फोन गरेर नि दुर्गाजी लाज भयो हामीलाई भन्छन्।
अहिलेको सरकारलाई के भन्नुहुन्छ?
भनेपछि सेना पनि ऱ्यापमा उत्रिसक्यो भनेपछि देश कहाँ पुग्यो? मैले अस्ति भने नि, गाँजा रोपेर स्याउ पाइँदैन, गाँजै पाइन्छ
अहिलेको सरकारलाई र अहिलेको प्रधानमन्त्रीलाई के भन्नु?
होइन। अहिलेको सरकार र अहिलेको प्रधानमन्त्री त सरकार कहाँ छ, प्रधानमन्त्री कहाँ छ? सरकार र प्रधानमन्त्री राम्रो थियो भने वीरगञ्ज यसरी भत्किँदै भत्किँदैन थियो नि होइन?
फेसबुकमा छ र दुर्गा दाई, फेसबुकमा।
फेसबुकमा छ है।
अब यो पर्सा खास गरेर मधेसवासीहरूलाई के भन्नुहुन्छ?
हजुर,
खास
होइन, त्यो होइन, मैले भन्न खोजेको हो कागती रोपेर सन्तोला पाइँदैन नि, गाँजा रोपेर स्याउ पाइन्छ पाइँदैन नि त
गरेर मधेस, अब मधेसमा पहिले मधेसमा आउनु भएछ, के भन्नुहुन्छ? मधेसी जनतालाई के भन्नुहुन्छ? खास गरेर मधेसमा आउनु
होइन। हेर्नुहोस्, मधेसी जनतालाई, नेपालीलाई मधेसी बनाएर राजनीति गरियो, अब यो हुन दिनु हुँदैन। सनातन वैदिक सनातन हिन्दू अधिराज्य कायम गर्नुपर्छ, राज संस्था स्थापित गर्नुपर्छ। यो देशलाई स्मुथ पुरानो नेपाल चाहियो हामीलाई, पुरानो नेपाल।
तपाईँको यात्रा रुक्दैन तपाईँको, तर त यो लघु वित्तको आवाज धेरै उठाइरह, अहिले केही रोकिएछ क्या हो?
रोकिँदैन अहिले, के अहिले रोकिएको छैन, रोकिएको छैन।
तर पहिला जस्तो
जब राजा आउँछन् तब नेपाल हो यो।
सबै नेपाल राजा बिनाको देश नै देश हुँदो रहन्छ।
अनि लघु विद्युतको तपाईँ किन चुपचाप बसिसक्नु भएको छ?
म चुप लाएर बसेको छैन। र भोलि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, पर्सा, बारा, कलैयाका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई भोलि गहमाईमा
एकछिन,
मेरो निकालिदिनु दाइ।
भेट्नलाई भोलि 10 बजी 11 बजी भेट्नलाई अनुरोध गर्दछु
कहाँ कहाँ भेट्नु?
त्यो होइन,
गहमाई मन्दिरमा।
हस्, वीरगञ्जको गौवामाई मन्दिरमा। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँले देख्नुभयो।
मेरो।
ठिक भयो, नेपालीहरूलाई भयो। लघुवित्तले गाउँमा त्यस्तै गरेको थियो, मान्छे झुनिएर मर्नुपर्ने, सहकारीले झुन्याएर मान्छे मार्ने स्थितिमा पुर्याएको थियो, घरमा बस्ने स्थिति थिएन।
त्यसमा पनि तपाईँले एउटा कुरो के बुझ्नु भने यो मधेस प्रदेशमा त यति दुःख छ, यति पीडा छ, यति छटपटी छ, यो कुरै नगरौँ। यो गर्दा गर्दै गर्दा गर्दै मैले 3 वर्ष 4 वर्षदेखि मैले जब यो सरकार बन्यो, पहिला प्रचण्डको नेतृत्वमा सरकार बन्यो, प्रचण्डको नेतृत्वमा सरकार बनिसकेपछि हाम्रो गाउँमा टिन्टी चेलीले एकैचोटि आत्महत्या गरे एउटा रुखको हाँगोमा झुन्डिएर, सहकारीको पैसा तिर्न नसकेर। एउटाले 15,000, एउटा चेलीले, एउटाले 40,000 र एउटाले 60,000 तिर्न नसक्दाखेरि झुन्डिएर रुखको हाँगोमा एकैचोटि झुन्डिएर मरेपछि मलाई कौतूहल भयो कि यो के हो त, कसरी मर्छ मान्छे यसरी भनेर। अर्को प्रेम आचार्यले संसद भवन अगाडि शरीरमा पेट्रोल खन्याएर आत्मदाह गरे, गरी खाउन भनेर, ब्याङ्कको पीडाले छटपटाहट भएर गरी खान पाउन भनेर चाहिँ उसले आत्मदाह गरे। र यो कुरा अब यतिकै छोड्नु हुँदैन। म पनि एउटा व्यापारी थिएँ, म पनि एउटा उद्योगपति थिएँ, मेरो पनि व्यापार व्यवसाय त 5,000 मान्छेलाई रोजगारी थियो। तर यो सबै कुरालाई मैले हापेर जे होला होला भनेर म निस्केँ, म बाहिर निस्केँ। ऊ बुवाहरू बाहिर निस्किन सक्नु भएन नि, व्यापार बिग्रिन्छ भनेर होइन बुवा, तर मैले रिस्क मोलेँ, जे होला होला, कसै न कसैले सुरु गर्नुपर्छ भनेर। त्यो गर्दै जाँदाखेरि त्यतिखेर के भयो भन्दाखेरि काठमाडौँमा बालेन शाहको नेतृत्वमा काठमाडौँको नगरपालिका आयो, महानगरपालिका। महानगरपालिका आउने बित्तिकै त्यहाँ के भयो भन्दाखेरि फुटपाथमा गरिबहरूमा पहिला डोजर चलाइयो, त्यहाँ लखेटियो। हेर्नुहोस् त्यहाँको चित्ताहत यति छ, व्यापार व्यवसाय भनेको बजारमा चल्छ नि, गाउँमा त चल्दैन नि त, चल्छ? भाँडा माझ्नु पऱ्यो व्यापार गाउँमै, ए बजारमै, कसैको लुगा धुनु पऱ्यो बजारमै, हस्पिटलमा काम गर्नु पऱ्यो बजारमै, भारी बोक्नु पऱ्यो बजारमै, इँटा बोक्नु पऱ्यो बजारमै, घर बन्ने बजारमै त हो नि, गाउँमा त होइन। अनि मान्छेहरू कामको खोजीमा बजार आउन थाले होइन। अनि आएर श्रीमान श्रीमती गाउँबाट आएर श्रीमानले भारी बोक्ने, श्रीमतीले यसो फुटपाथमा लुगा बेच्ने, मकै बेच्ने पोलेर, सागको मुठाहरू बेच्ने, 2 लाख परिवारले त्यसरी चाहिँ जीविका चलाएको थियो। र तिनलाई सहकारीको र लघुवित्तको पैसा थियो, समूहमा लिएका थिए तिनले। त्यो जम्मै लात हानेर खेदेपछि काठमाडौँमा एउटा एलिट वर्ग ताली बजाउँथ्यो, सोसियल मिडियाबाट लेख्थ्यो बालेन शाहले ठिक गर्नुभयो भनेर। मैले कहिल्यै ठिक गरेन भनेर भने त्यतिखेरदेखि, तर मलाई गाली गर्थे। एउटा एलिट वर्ग थियो, धनी वर्ग थियो, एउटा हुने खाने वर्ग थियो है, त्यो खुसी थियो। अब त्यस पछाडि हुँदै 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 सिंहदरबार र सर्वोच्च अदालतमा जब आगो लागेर जेनजी आन्दोलन भयो, त्यतिखेर मैले पनि आन्दोलन त गरेँ नि। मेरो कुरा के थियो भन्दाखेरि मेरो साँच्चै निष्पक्ष आन्दोलन थियो। लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, कालो सूचीमा परेका मान्छे, मैले कमसेकम पनि व्यापारीहरूले 25 वर्ष तिर्ने टाइम पाओस्, ब्ल्याक लिस्टमा नराख होइन, ब्ल्याक लिस्टमा नराखिदेऊ भनेर मैले यो आन्दोलन उठाएँ। केही हदसम्म राहत भयो। त्यस पछाडि हामी अघि बढ्दै थियौँ, बढ्दा बढ्दै हामीले भ्रष्टाचार विरुद्धको केपी ओलीका फाइल त मैले ल्याएको हो नि, प्रचण्डका फाइल, शेरबहादुरका फाइल सबै ल्याएर त मैले उ गरेर चाहिँ नि अगाडि बढाइसकेपछि भ्रष्टाचारको विरुद्धमा आवाज उठाएर 8 पल्ट हिरासत बस्ने मान्छे, जेल बस्ने मान्छे त मै हुँ। तर त्यही आन्दोलन जग चाहिँ मैले बनाएँ आन्दोलनको, घर अर्कोले बनाए, बालेनहरूले बनाए। त्यस पछाडि अब दुर्गा प्रसाईले यो देशमा सनातन हिन्दू अधिराज्य कायम गराउँछ र राज संस्था फेरि पुनर्स्थापना गराउँछ दुर्गा प्रसाईले र अघि बढ्छ र हाम्रो मिसन फेल हुन्छ भनेर यिनीहरूले अनि यो जेनजी मुभमेन्टको रचना गरे। र तपाईँले के बुझ्नुहोस् भने यहाँ सबै लागे यहाँ र सिंहदरबार जस्तो जनताको सर्वोच्चता बोकेको सर्वोच्च अदालत, जनताको प्रशासनिक ऐतिहासिक हो नि त सिंहदरबार, इतिहास हो।